वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामी फलितको अध्ययन गर्ने सिलसिलामा हामीले प्रश्न कुण्डलीबाट कसरी फलादेश गर्ने भन्ने विषयमा हामीले अध्ययन सम्पन्न गऱ्यौँ र हामीले लगातार जातकको लग्न कुण्डली, चन्द्र कुण्डली, नवांश लगायतका षड्वर्ग कुण्डली, सप्तवर्ग कुण्डलीबाट कसरी चाहिँ नि जातकको फलादेश गर्ने। मुख्यतः हामी लग्न कुण्डलीको अध्ययन गर्छौँ जातकको, र लग्न कुण्डलीबाटै त्यहाँ ग्रहहरूको डिग्री हेरेर हामीले त्यसको नवांश कुन, जस्तो हामीले गत कक्षामा नवांश फल अध्ययन गरेका थियौँ नि, हामी कति नवांश, कुन नवांशमा, कतिौँ नवांशमा लग्न छ भनेदेखि त्यसको फल के हुने भन्ने विषयमा हामीले अध्ययन गरेका थियौँ है। त्यसै गरी हामी निरन्तर रूपमा वर्ग कुण्डलीहरूबाट पनि हामी फलादेश गर्न सिक्छौँ र खास गरी त्यसको महत्त्व के हो त भन्ने कुरा चाहिँ खास कुरो बुझ्यो भने त्यसपछि आफ्नो सोच विवेक लगाउनुपर्छ है। त्यसपछि आफूले सोच विवेक लगाउन सकिन्छ। खास चाहिँ त्यो के हो त नवांश कुण्डली भन्ने कुरा बुझ्यो भनेदेखि है, नत्र भनेदेखि त्यसको बारेमा ठेली ठेली पढ्यो भने काम लाग्दैन। मैले गत हप्ता एकजना ज्योतिष महोदयको देखिरहेको थिएँ, उहाँले नवांश सम्बन्धी एउटा किताबै किनेर लिएर आउनुभएको छ होइन, तर पनि उहाँलाई नवांश भनेको अहिलेसम्म थाहै छैन है। एउटा नवांशको बारेमा एउटा किताबै किनेर लिएर आएर पढ्नु भएको रहेछ, तर नवांश भनेको चाहिँ नि थाहै छैन है। नवांश खास हो के भन्ने कुरा थाहै छैन है। त्यो कारणले गर्दाखेरि खास बुझ्नु पऱ्यो कि त्यो के हो है। हरेक कुण्डली वास्तविकता के हो र त्यसबाट के विचार गरिन्छ भन्ने कुरालाई मूलभूत रूपमा बुझ्यो भने त्यसपछि अरू कुराहरू हामी सोच विवेक लगाएर अध्ययन गर्न सक्छौँ। र लग्न भनेको शरीर हो, ध्यान दिनुहोस् है, लग्न भनेको शरीर हो र षट्वर्ग भनेको लग्न बाहेकका बाँकी छवटा वर्ग कुण्डली मिलेर कति हुन्छ? सप्तवर्ग। हाम्रो त्यो जुन पञ्चाङ्गमा भएको सप्तवर्ग साधन विधि भनेको छ नि, त्यो साधन विधि म्याथमेटिक्समा हातले हिसाब गरेर चिना कुण्डली बनाउनु पऱ्यो भनेदेखि त्यो विधि त्यहाँ दिएको चाहिँ छ नि, हो त्यो अनुसार गर्नुपर्छ। तर हामी चाहिँ खास गरी फलितमा फोकस गरिरहेका छौँ, किनभने अहिले सफ्टवेयरले नै धेरै कुण्डलीहरू सबै कुराहरू चाहिँ बनाएर रेडिमेड अवस्थामा राखिदिन्छ होइन। अब षट्वर्ग के हो? लग्न भनेको शरीर हो र षट्वर्ग र नक्षत्र, हामीले नक्षत्रका नै कुरा गऱ्यौँ नि यहाँ। हामीले फलितको केही प्र्याक्टिस गर्दाखेरि हाम्रो पुरानो विद्यार्थीहरूले ए यो कुरा त यो नक्षत्रमा बसेको रहेछ भन्ने तरिकाले नि चाहिँ उहाँहरूले प्रेडिक्सन गर्नुभयो नि त। हो, त्यो के हो त? नक्षत्रबाट चाहिँ के हुन्छ त भन्दाखेरि शरीरको अङ्ग हुन्छ है। षट्वर्ग र नक्षत्र भनेको चाहिँ शरीरका अङ्गहरू है। लग्न भनेको होल बडी हो है, होल बडी हो। अनि त्यसपछि षट्वर्गमा विभिन्न वर्ग कुण्डलीहरू छन्, हो ती वर्ग कुण्डलीहरू भनेको शरीरका अङ्गहरू है। र चन्द्रमा, अब धेरैले चन्द्रमा राशि हेर्छ नि त, कसैले मेरो मेष राशि हो, मेरो वृष राशि हो भन्छ, त्यो के को आधारमा भन्छ त भन्दाखेरि उसको कुण्डलीमा, त्यो व्यक्तिको कुण्डलीमा चन्द्रमा, त्यो व्यक्तिको कुण्डलीमा चन्द्रमा जुन राशिमा बसेका छन् उसले मेरो राशि त्यही हो भन्छ है, भन्छ। त्यो शास्त्रीय सम्मत पनि छ है, भन्छ। जस्तो यहाँहरू जसले पनि यहाँहरूले जुन राशि छ तपाईँहरूको, त्यो राशि के को आधारमा बनायो त भन्दाखेरि चन्द्रमा बसेको राशिलाई मेरो राशि भन्ने चलन हो है। तर ज्योतिषको विद्यार्थी भइसकेपछि अब त्यो भएन। ज्योतिषको विद्यार्थी भइसकेपछि तपाईँले के भयो त त्यो चन्द्र राशि भन्नु पऱ्यो तपाईँहरूले है। मेरो चन्द्र राशि मेष हो, मेरो चन्द्र राशि वृष हो भन्न पऱ्यो कि अब चाहिँ है, चन्द्र राशि भन्न पऱ्यो। अब केही पनि नजान्ने मान्छेलाई चाहिँ यति थाहा हुन्छ कि उसको राशि भन्छ, त्यो राशि भनेको चन्द्र राशि हो है। अब यति महत्त्व किन दियो त चन्द्रमालाई है? अब वेस्टर्नहरूले सनसाइन हेर्ने चलन छ कि, सनसाइन मतलब सूर्य बसेको राशिलाई बढी प्रायोरिटी दिन्छ है। हामी चाहिँ नि अब यो इस्टर्नहरूले चन्द्रमालाई, त्यही भएर हाम्रो यो उसमा पनि पञ्चाङ्ग पनि चन्द्रमाको आधारमा बनेको हुन्छ। जस्तो हामीले तिथिहरू हेर्छौँ नि, तिथि भनेको के हो त? तिथिसँग सूर्यको कुनै सम्बन्धै छैन। सूर्यसँग के को सम्बन्ध छ यहाँहरूलाई थाहा छ?
सङ्क्रान्ति।
सूर्य
र सूर्यको राशिमा।
गते है। आज मङ्सिर 2 गते भनेको चाहिँ नि यो के हो त? सूर्यको गणना हो है। अब आज यति तिथि, पूर्णिमा, प्रतिपदा, द्वितीया भन्ने चाहिँ के हो त? यो चन्द्र गणना हो है। अब चन्द्रमालाई यति प्राथमिकता दिएर जस्तो हाम्रो कर्मकाण्ड पण्डितहरू सबैले चाहिँ पूजा यताउति गर्दाखेरि जस्तो हाम्रो एकादशी व्रत, एकादशी व्रत के को आधारमा गणना हो त? चन्द्रमाको आधारमा है। अब चन्द्रमालाई बढी के गरिएको छ त? प्राथमिकता दिइएको छ। अब चन्द्रमालाई किन प्राथमिकता त्यसरी दिएको छ त भन्दाखेरि चन्द्रमालाई चाहिँ प्राण मानिन्छ है। प्राणै नभएको अशक्य है। लग्न भनेको शरीर है। लग्न कसैको कमजोर भयो भने शरीर कमजोर हुन्छ क्या त मान्छेको, अनि शरीर शारीरिक सुख हुन्न है, शारीरिक सुख नै हुन्न। शारीरिक सुख भनेपछि कति हुन्छ? शारीरिक सुख भन्दाखेरि धेरैलाई फ्याट्टै थाहा हुने भनेको जुन शारीरिक सम्बन्ध भनेर भन्छ नि महिला पुरुषमा हुने होइन, त्यो सेक्सुअल रिलेसनलाई शारीरिक सुख भन्ने। तर त्यति मात्रै होइन, शारीरिक।